देश कसले बनाउँछ? हर्क साम्पाङलाई पागल भन्नेहरूले ध्यान दिएर सुन्नुहोस्। नमस्कार। कुनै समय अब्राहम लिङ्कनलाई पनि आफ्नो आमाको वियोगबाट गुज्रिरहँदा, ब्याङ्कबाट कालो सूचीमा परिरहँदाखेरि उनलाई पनि पागल भनिएको थियो। ओलिभर राइट र विल्बर राइटलाई पनि ग्राउन्डमा प्लेन बनाउन कोसिस गरिरहँदाखेरि यिनीहरू पागल हुन्, कहाँ प्लेन बनाउन सक्छ भनेर भनिएको थियो। त्यो मात्र नभएर अल्बर्ट आइन्स्टाइनलाई पनि आफ्नो प्रयोगशालामा प्रयोग गरिरहँदाखेरि आफ्नो श्रीमतीले ल्याएको खाना खाजा खान बिर्सिँदा उनलाई पनि पागल भनिएको थियो। त्यो मात्र नभएर ग्यालिलियोलाई पनि पृथ्वी गोलो छ भन्दाखेरि पागल भनेर घरमा नजरबन्द गरिएर राखिएको थियो। संसार परिवर्तन गर्न चाहने, संसारमा इतिहास कायम गर्न चाहनेहरूलाई कुनै समय पागल नै भनिएको छ। हिजो बालेन्द्र शाहलाई पनि काठमाडौँमा मेयरमा चुनाव लडिरहँदाखेरि प्रतिद्वन्द्वी केशव स्थापितले पनि उनी एक प्रकारको ऱ्यापर हुन्, पागल नै हुन् भनेर भनेका थिए। त्यसै गरी हर्क साम्पाङ हिजो खोटाङको बुइपामा एलम्बरको मूर्ति अनावरण गर्दैछन्। आज 24 घन्टा पछाडि सुनसरी धरानमा चाहिने के अरे यो श्रमदान गर्न पुगिरहेका छन्। मिनेट मिनेटमा स्ट्याटस लेखिरहेका छन्। उनी धेरै बोल्छन्, धेरै लेख्छन्, यसकारण उनलाई पनि पागल भन्ने गरिएको छ। त्यो मात्र नभएर हर्क साम्पाङ एक प्रकारका पागल हुन् भनेर जो जतिले भन्नुहुन्छ यो कुरा बुझ्नुपर्छ कि संसार परिवर्तन गर्नेहरूलाई एकपटक पागल भनिएकै छ। हिजो जसरी धरानमा अभियन्ता बन्दा एक्लै हुँदा उनलाई पागल भनिन्थ्यो, महानगरको मेयर बने, अब अहिले माननीय बनेका छन्, भोलि प्रधानमन्त्री पनि बन्न सक्छ।